नेपालको ए क्रिकेट टिमको गुवाहाटी टुर भविष्यको टिम बिल्डिङको पहिलो कदम। यही सेरोफेरोमा रहेर हामी कुराकानी गरौँ। नेपाल क्रिकेट सङ्घ क्यानले एउटा ठूलो निर्णय लिएको छ। नेपाल ए क्रिकेट टिमलाई पनि अब विदेश टुरहरूमा पठाउने। भारतको गुवाहाटीमा असम स्टेट टिम विरुद्ध 5 खेलको टी20 सिरिज खेल्नको लागि नेपाल ए टिम चाहिँ अब त्यहाँ जानेछ। यो सिरिज भदौ 10 गतेदेखि 18 गतेसम्म हुने भनिएको छ। यो घोषणा क्रिकेट प्रेमीहरूका लागि निकै नै सुखद अनि निकै नै महत्त्वपूर्ण खबर पनि रह्यो, किनकि नेपाल ए टिमको लागि लिएर धेरै फ्यानहरूले आवाज पनि उठाइरहेका थिए र अन्तत एक वर्षपछि अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा नेपालको ए टिम पनि फर्किन लागेको छ। लास्ट अप्रिलमा नेपालले घरेलु मैदान आयरल्यान्ड उल्फ्स विरुद्ध चाहिँ टी20 सिरिज खेलेको थियो, जसमा विनोद भण्डारीले क्याप्टेन्सी गरेका थिए नेपाल ए टिमको। तर यसपटक विनोद भण्डारी टिममा छैनन्। यसपटकको जिम्मेवारी विकेट किपर ब्याटर अनिल शाहले पाएका छन्। अनिल शाहको लागि यो एउटा ठूलो मौका हो, कप्तानको रूपमा, एउटा लिडरको रूपमा आफूलाई प्रमाणित गर्ने। उनीसँग जाँदैछ टिम अर्जुन घरती, सुपकन सकार, प्रीतराज दास, ईशान पाण्डे, देव खनाल, सन्दीप जोरा, विवेक कुमार यादव, पवन सर्राफ, बसिर अहमद, आकाश चन्द, कमल सिंह ऐरी, शेर मल्ल, युवराज खत्री, सागर ढकाल र मोहम्मद आदिल आलम। के रहेका छन् त यस टुरको मेन हाइलाइट्सहरू, त्यो हेरौँ है त। पहिलो रहेको छ आदिल आलमको पुनरागमन। कानुनी झमेलाको कारण लामो समय क्रिकेटबाट बाहिर रहेका मोहम्मद आदिल आलम अन्तत नेपालको स्क्वाडमा फर्केका छन् नेपाल ए टिमको मार्फत। सन् 2022 पछि उनी पहिलो पटक क्यानको कुनै पनि आधिकारिक टिममा अटाएका छन्। आदिललाई नेपाली टिममा कमब्याक गर्न सक्ने प्रमुख उम्मेद्वार मानिएको छ। आदिल आफ्नो पुरानो दिनमा निकै नै राम्रो ब्याटिङको लागि चिनिन्थे। डेथ ओभरमा बलिङमा समेत प्रयोग गर्थे नेपालले। स्लो डेलिभरीहरूबाट प्रतिद्वन्द्वीहरूलाई रोक्ने क्षमताको कारण अमेरिका विरुद्धको त्यो खेल याद आउँछ अझै पनि। मेन त उनी चर्चित थिए आफ्नो हार्ड हिटिङ एबिलिटीको कारण। अब त्यसलाई रिपिट गर्न उनी सक्छन् या सक्दैनन्, त्यो त समयले नै बताउनेछ। तर नो डाउट धेरैको नजर उनीमाथि रहनेछ। यदि उनले गुवाहाटीमा राम्रो प्रदर्शन गर्न सके भने यो उनको लागि मात्र नभई नेपालकै क्रिकेटकै लागि समग्रमा राम्रो हुन सक्छ, किनकि नाम हो आदिल आलम। भलै नेपालको लागि स्ट्याट्सले उनको हाइपलाई जस्टिफिकेसन नदेला, तर उनको रेपुटेसन जुन छ, उनलाई क्रिकेट खेलिरहेको जतिले देखेका छन्, उनको लागि still is the big asset। अर्को मेन हाइलाइट अनिल शाहको क्याप्टेनको रूपमा मात्र नभई एउटा खेलाडीको रूपमा पनि आफूले आफूलाई साबित गर्ने मौका। यस, नेपाल प्रिमियर लिग एनपिएल जिताएका क्याप्टेन हुन् अनिल शाह। उनको क्याप्टेन्सीको, उनको लिडरसिपको त त्यो बेलामा पनि चर्चा भएको थियो, तर हालै अन्तर्राष्ट्रिय खेलमा निरन्तर रन बनाउन सकेनन्। त्यस कारणले गर्दा उनी मेन टिमबाट पनि ड्रप हुन पुगेका थिए। तर अब उनी गुवाहाटीमा ए टिमको क्याप्टेनको रूपमा फर्केका छन्। यसको मतलब क्यानले उनलाई कति महत्त्व दिएर हेर्ने गरेको छ, यसबाट पनि हामी बुझ्न सक्छौँ। फर्मको आधारमा क्रिकेट उनीसँग होला नहोला, तर नेपालको क्रिकेट र नेपालको क्रिकेट सङ्घ उनीसँग नै छ। अझ यसपटक त उनले दुईवटा भूमिका निभाउनु पर्नेछ, एउटा टिमको विकेट किपर ब्याटरको रूपमा पनि। मलाई लाग्छ उनले नै गर्नेछन्, हुन त अरू पनि छन्, तर उनले नै गर्लान्। अनिल शाहले आफूसँग भएको उच्च स्तरको अनुभवबाट टोलीको राम्रै नेतृत्व गर्ने अपेक्षा हामीले गरेका छौँ। उनीसँगै केही आस लाग्दा हिटरहरू छन्, केही आस लाग्दा बलरहरू छन् अनि केही आस लाग्दा अलराउन्डरहरू पनि छन्, जसले विदेशमा आफ्नो योग्यता देखाउन खोज्नेछन्। यो अनिलका लागि पोइन्ट प्रुभ अपर्च्युनिटी पनि हो, जहाँ उनलाई ब्याटिङमा कन्सिस्टेन्सी र क्याप्टेनको रूपमा आफ्नो सोच क्लियरली देखाउनु पर्ने आवश्यकता छ, किनकि उता सिनियर मेन्स टिममा चाहिँ आसिफ शेखको फर्मले अलिकति चिन्ता भने देखाएको छ। त्यसैले पनि अनिल शाहले यो सिरिजलाई एउटा राम्रो मौकाको रूपमा हेर्न सक्ने देखिएको छ। यदि अनिलले पावर प्लेमा आक्रामक सुरुवात, कप्तानको रूपमा सामरिक निर्णय, अप्ठ्यारो स्थितिमा कामनेस राख्न सके भने उनलाई सेप्टेम्बरमा हुने वेस्ट इन्डिज सिरिज सँगसँगै वर्ल्ड कप क्वालिफायरको टिममा पनि धेरैजनाले देख्न सक्छन् त्यसपछि। तर त्यसको लागि गुवाहाटीमा उनले त्यो नेतृत्वसहित यो टिमबाट चाहिँ आफ्नो प्रेजेन्सले, आफ्नो डिसिजन मेकिङ एबिलिटीले र प्रेसर सिचुएसनमा कामनेस देखाउन सफल भए भने उनी बल्ल टिममा फर्किन सक्छन्। उनी मात्र होइन, अहिले पवन सर्राफ, बसिर अहमद, सन्दीप जोरा, देव खनाल, अर्जुन घरती, ईशान पाण्डे, सागर ढकाल, विवेक यादव, कमल सिंह ऐरी, शेर मल्ल, जो लामो समयदेखि नेसनल टिमको आसपासमा वा यहाँको सिनमा केही भित्र बाहिर भइरहेका छन् या केही त ढोकासम्म आएर पनि फर्किएका छन्। यी सबैजना आफ्नो क्षमताको प्रमाण र आफ्नो महत्त्वको प्रमाण दिन लडिरहेका खेलाडीहरू। त्यस कारणले गर्दा यो टुर उनीहरूको लागि महत्त्वपूर्ण छ। अनि युवराज, शुभ, आकाश, त्रितराज उनीहरूलाई नेपाली क्रिकेटको फ्युचरको लागि ग्रोथ हुन मौका दिइरहेको छ। उनीहरूले यो प्लेटफर्मबाट जति सक्दो एडभान्टेज लिनुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ कि नेपाली क्रिकेटले आफूमाथि कतिको विश्वास गरिरहेको छ, बाहिर कस्ता खेलाडीहरू छन्, उनीहरूको ठाउँमा मौका दिएको छ भने यो विश्वासलाई कायम राख्न सक्नुपर्छ। हो, सबैलाई समेट्न सकिँदैन, तर यो रिक्रुटमेन्ट जुन छ, मैले यसो एनालाइज गरेँ भने यसलाई टी20 फर्मेटलाई ध्यानमा राखेर अनि परिआएको खण्डमा चाहिँ नेसनल टिमको ब्याकअपमा आउन सक्ने सम्भावित नामहरूलाई नै राखिएको छ। धेरै नाममा समर्थकहरूले चासो देखाउनु ठिकै हो, स्वाभाविक हो, तर एकदमै सोच विचार गरिएको रणनीतिक निर्णय लागेको छ मलाई चाहिँ। हो, अर्जुन कुमाल, अर्जुन साउद, हेमन्त धामी, किरण ठकुन्ना, विपिन शर्मा, धेरैको नाम छुटेको छ, तर यो प्रोसेस हो, कम्बिनेसन हो, सबैको समय आउँछ। हिजोको दिनमा उनीहरूको पनि आएको थियो। प्रतीश भन्ने सायद आफ्नो फिटनेस वा इन्जुरीको कारणले गर्दा टिममा छैनन् भन्ने सुनेको छु मैले, नत्र उनी नहुने भन्ने त सायद हुँदैन थियो। रेस्ट पनि गरिरहेका होलान्, उनलाई चाहिएको पनि छ। अब कुरा गरौँ टिम स्ट्रक्चर अनि ब्यालेन्सको। के यो स्क्वाडलाई हामीले ब्यालेन्स या सबै रूपमा सही भन्न मिल्छ या मिल्दैन त? नजिकबाट हेर्दा चाहिँ ब्यालेन्स त देखिन्छ। हेर्नुहोस्, युवा र अनुभवी खेलाडीहरूको तालमेल राम्ररी मिलाएको देखिन्छ, जसले गर्दा टिममा ब्यालेन्स बनेको छ। यो स्क्वाडलाई एनालाइसिस गर्दा मैले सबैभन्दा पहिलो पाएँ डाइनामिक ब्याटिङ अर्डर।
अनिल शाह, देव खनाल, अर्जुन घरती, तुरितराज दास, ईशान पाण्डे, सुपकन सकार, सन्दीप जोरा, यो युनिटलाई हेर्दाखेरि टप अर्डर, मिडल अर्डर क्या स्टेबल देखिँदैन, कति राम्रो देखिँदैन, सन्तुलित लागेन। अनि त्यसमा एड गर्नुहोस् पवन, विवेक, बसिर, आदिल, सबैजना म्याच विनर अलराउन्डरहरू हुन्। ब्याट र बल दुवैबाट उनीहरूले खेललाई बदल्न सक्छन्। अनिल, देव, तुरितराज, ईशान जस्ता ब्याटरहरूले पावर प्लेमा स्ट्राइक रेटलाई हाई राख्न पनि सक्छन्, विकेट पनि जोगाउन सक्छन्। अनि मिडल अर्डर सन्दीप झोरा, अर्जुन घरती, पवन सर्राफ, बसिर अहमद, उनीहरूले आवश्यकता बमोजिम एग्रेसिभ पनि खेल्न सक्छन् र इनिङलाई स्टेबलाइज गर्न पनि सक्छन् ढुक्कले। त्यसपछि तल चाहिँ फिनिस गर्नको लागि आदिल, विवेकहरू छँदैछन्, जो यस्ता हिटरहरू हुन् जसले विगतमा धेरै पटक यो गरिसकेका छन्। मेन त यो सिरिज सबैजनाको लागि इम्पोर्टेन्ट यस कारण छ कि यहाँ कोही न कोही, कसै न कसैले त केही न केही मोटिभेसनकै लागि खेलिरहेका छन्, त्यो हो नेसनल टिमको कमब्याकको लागि। त्यस नाताले पनि सबैजनाले आफूले चान्स त खोज्ने नै छन्। हेर्नुहोस्, धेरै खेलहरू छ होइन, हरेक खेलमा प्रत्येकलाई चाहिँ इन्क्लुजन गर्न चाहनेछन् प्रशिक्षकले। राम्रैसँग चान्स पाउने देखेको छु मैले सबैजनाले अलमोस्ट। अब बलिङको पनि त एनालाइज गरौँ। बलिङ अप्सन्स के छ त? लेग स्पिनर युवराज खत्री यस टिमको एक्स फ्याक्टर बन्न सक्छन् है। उनीसँग के छैन, कन्फिडेन्स छ, ट्यालेन्ट त भनिरहनु पर्दैन। बस नेपालको लागि यति ठुलो आशा हुनु उनी आगामी दिनको लागि होइन, आउने दशकौँको लागि, त्यो अहिलेबाट देखिन्छ जसरी उनलाई तयारी दिएको छ। अनि सागर ढकाल, शेरमल्ल जस्ता अनुभवी स्पिनरहरू त छँदैछन् जसले भारतीय पिचमा राम्रो प्रभाव पार्न सक्छन्। शेरमल्लको लागि पनि पछिल्लो समय केही राम्रो गएको छ, कन्सिस्टेन्ट बन्न सक्छन् कि सक्दैनन् अब त्यो उनकै हातमा छ, हेरौँ के हुन्छ। अफ स्पिनको आवश्यकतालाई चाहिँ पवन सर्राफले पनि परिपूर्ति गर्न सक्छन्। ओहो, डेप्थको कुरा गर्दै थियौँ, बसिर अहमदलाई कसरी बिर्सिन सक्छौँ होइन, डेप्थ त गजब छ हेर्नुहोस् स्पिनमा चाहिँ। अब पेसको कुरा गर्ने हो भने आकाश चन्द जस्तो एउटा फास्ट बलर जो पर्खिरहेका छन् यस्तै किसिमको मौकाहरूलाई। आकाशलाई जब जब म बलिङ गरेको हेर्छु, उनको पुरानो क्लिपहरू हेर्ने हो भने पनि honestly the young lad possess fire inside him. Speed सायद अहिले नै वान अफ the highest नै होला उनको। यति पेसले बलिङ गर्छन्। अलिकति एक्स्ट्रासलाई कसरी कन्ट्रोल गर्ने या त्यसलाई मिनिमाइज कसरी गर्ने होइन, बिस्तारै त्यसलाई सुधार गर्दै जाने हो भने चाहिँ भविष्यमा त आकाश चन्दलाई भविष्यकै लागि, फ्युचरकै लागि बनाइँदैछ, उनलाई तयार गरिँदैछ। जस एक्स्ट्रासमा चाहिँ अब काम गर्न सक्छन् थोरै। अनि अर्का जेन्युन पेसर रहेका छन् कमल सिंह ऐरी, अनुभवी बलर, नयाँ बलमा पनि उत्तिकै प्रभावकारी। भलै इन्जुरीले उनको करियरमा धेरै सेटब्याक दिएको छ, जति चाहेको थियो नेपाली क्रिकेटले उनीबाट र उनले जति चाहेका थिए क्रिकेटलाई दिन त्यति सायद अलिकति इन्जुरीले साथ दिन सकेन, तर पनि every time he stands up and go for the fight. यो एटिट्युड नै मनपर्छ मलाई कमल सिंह ऐरीको, जसले उनलाई फाइटर बनाएको छ। आकाश र कमल यी दुईजना मुभमेन्ट स्पेसलिस्टको संयोजनले पेस बलिङ अट्याकलाई बलियो त बनाएको छ, तर के डेप्थ दिएको छ त? यही हो क्वेसन, हेरौँ है त। पेसरहरूमा अन्य नाम लग्ने हो भने मोहम्मद आदिल आलम र विवेक यादव नै हुन्, जसले विगतबाट नै बलिङ गर्दै आइरहेका छन् र यसपटक पनि आवश्यकता परेमा उनीहरूले नै गर्ने देखिन्छ। आशा गरौँ विवेक, आदिल दुवैले ब्याटिङ बलिङमा राम्रै योगदान देलान्। तर फरक के हो भने यीमध्ये कोही पनि लगातार कन्टिन्युसली 130 प्लस होइन, त्यो रेन्जमा क्विक बल फाल्न सक्ने बलर होइनन्, पिचमा बाउन्स एक्सट्र्याक्ट गर्न सक्ने किसिमका बलर होइनन्, आउट एन्ड आउट क्विक होइनन् उनीहरू। किनकि गुवाहाटीमा भारतीय घरेलु क्रिकेट खेल्ने पिचहरू प्राय फ्ल्याट अनि ब्याटिङ फ्रेन्डली विकेटहरू हुन्छन् त्यहाँ। त्यस कारणले गर्दा जेन्युन पेस या भनौँ हिट the deck बलरको चाहिँ अलिकति कमी नेपाललाई हुन सक्छ कि भन्ने मलाई लाग्छ इनिसियल्ली है। I'm not sure, तपाईँ अग्री गर्न सक्नुहुन्छ नगर्न सक्नुहुन्छ, त्यो ठिक छ। किनकि यो स्क्वाडलाई हेर्ने हो भने स्पिन अट्याक र अलराउन्डरमा त एकदमै बलियो छ कम्पेरिटिभली, ब्याटिङमा पनि राम्रै छ, तर 5 म्याचको T20 सिरिजमा रोटेसन र वर्कलोड म्यानेजमेन्ट भन्ने पनि आवश्यक हुन्छ। त्यस कारणले गर्दा म भनिरहेको छु कि जेन्युन पेसर एकजना एड गर्न सकिन्थ्यो, अझ लेफ्ट ह्यान्डर, जसले डेथ ओभर पावर प्ले दुवैमा सिम फ्रेन्डली स्पेल्सहरू दिन सकोस्। अब नेपालले यो इक्वेसनलाई चाहिँ कसरी मिलाउला हेर्न लायक रहला। तर पनि म फेरि भनिरहेको छु, एउटा जेन्युन क्विक होइन लेफ्ट ह्यान्डेड बलर यदि हामीसँग हुन्थ्यो भने हरेक हिसाबले 10मा मैले 10 दिन सक्थेँ स्क्वाड डेप्थमा चाहिँ यो टिमलाई। रेटिङको लागि मात्रै किन, त्यस्तो हुन्थ्यो भने बलिङ युनिटलाई एक्स फ्याक्टर दिन सक्थ्यो, even if there is lots of flat pitches होइन। यो ए टिमको सिरिजलाई सिलेक्सन विन्डोको रूपमा हेर्ने भएकोले हुँदा पनि होला यस्तो खेलाडीहरूलाई एक्सपोजर दिएको छ जो अलरेडी त्यो ब्याकअपको सिनमा छन्, आइरहेका छन्, त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ प्रायोरिटी दिएको छ। टेक्निकल एङ्गलबाट हेर्ने हो भने चाहिँ गुवाहाटीको पिच सामान्यतया स्मुथ र ब्याटिङ फ्रेन्डली हुने गर्छ। गुवाहाटी र आसामको पिचहरू ब्याटिङकै लागि अनुकूल हुन्छन्। त्यसैले नेपाल एका बलरहरूले चाहिँ यर्कर, लेन्थ भेरिएसन अनि स्लोअर बलमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ। अनि ब्याटरहरूले ध्यान दिनुपर्ने चाहिँ फ्रन्ट फुट स्ट्रोक प्ले र ग्याप फाइन्डिङ क्षमतामा चाहिँ विशेष ध्यान दिनुपर्ने देखियो, किनकि टप एन्ड T20 सिरिजमा होइन सिनियर टिमले त्यो गर्न सकेन धेरै होइन, हामी हेर्न पनि लालायित छौँ। सो पावर प्लेमा आक्रामक सर्ट चयन गर्ने, मिडल अर्डरमा स्ट्राइक रोटेसन गर्ने अनि डेथ ओभरमा चाहिँ फिनिस गर्नुपर्छ है भन्ने त्यो मेन्टालिटीलाई चाहिँ इन्स्टल गर्न सकुन् ब्याटरहरूले यो टुरबाट। सिमर्सहरूको लागि चाहिँ भनिन्छ गुवाहाटीमा यदि बिहान खेल भयो भने चाहिँ तपाईँ उसको कारणले गर्दा नयाँ बलमा स्विङ मजाले पाउन सक्नुहुन्छ, तर अब यो खेल दिउँसोहरूतिर भयो भने चाहिँ फेरि स्पिनरहरू नै हुन् है। त्यो भनिरहँदाखेरि जे होस् बलरहरूले चाहिँ लाइन एन्ड लेन्थमा चाहिँ विशेष ध्यान चाहिँ दिनै पर्यो, चाहे स्विङ पाउनुहोस् नपाउनुहोस्, अब नपाउँदा त झनै दिनु पर्यो अझ भन्छु म। स्पिनर्सहरूको लागि नै हो, यदि दिउँसोतिर खेल भयो भने बेलुकातिर होइन सागर ढकाल, शेरमल्ल जस्ता स्पिनरहरू जति सक्दो टर्न ल्याउने कोसिस गर्नुपर्छ, टर्न निकालेर नै प्रेसर दिने, अनि त्यसमा लेग स्पिनर युवराज खत्रीले त्यसको फाइदा उठाउन सक्छन् विकेटहरू लिएर।
मलाई लाग्छ उनी थोरै महँगो पनि बन्न सक्छन्, तर विकेट पनि उनले नै लिनेछन् जति मौका पाउनेछन् उनले। वेस्ट इन्डिज विरुद्धको T20 series अनि वर्ल्ड कप क्वालिफायरहरू नजिकै छन्। यो सिरिज खेलाडीहरूको लागि आफ्नो क्षमताको परीक्षा दिने प्लेटफर्म हो। अस्ट्रेलिया टुरमा नेपालको मुख्य चिन्ता भने ब्याटिङमा नै देखिएको थियो। यस सिरिजमा राम्रो प्रदर्शन गर्ने ब्याटरहरूले मुख्य टिममा स्थान बनाउन सक्छन् या सक्दैनन्, त्यो समयले नै बताउला, तर पोजिटिभ माइन्डसेट त देखाउन पर्यो सक्छन् भनेर। युवाहरूलाई यसरी विदेशमा प्रतिस्पर्धा गर्ने मौका मिल्नु भविष्यमा नेपालको टिमको लागि ठूलो लगानी हो। यी खेलाडीले के बुझुन् भने यो सिरिज एउटा सिरिज मात्र नभइकन एउटा अवसर पनि हो। पवन सर्राफ, विवेक यादव, बसिर अहमदहरूका लागि यो पुनरागमनको ढोका हो भने आकाश, युवराज, शुभ कंसाकारहरूका लागि चाहिँ यो आफूलाई प्रमाणित गर्ने मौका हो। र कप्तान अनिल शाहको लागि त यो आफ्नो नेतृत्व शैली देखाउने एउटा लिटमस टेस्ट हुनेवाला छ भने देव, कमल, पवन, विवेक, सन्दीप जराहरूले चाहिँ जोर लगाउनै पर्नेछ फेरि टिममा कमब्याक गर्नको लागि, किनकि अब नेसनल टिममा एकदमै टफ छ कम्पिटिसन। अनि अर्को कुरा हेर्नुहोस्, अस्ट्रेलिया जस्तो डिफिकल्ट कन्डिसनमा अन्डर the lights खेल्न चुनौती थियो, तर पनि मुख्य टिमले अस्ट्रेलिया भ्रमणमा सायद मलाई लाग्छ मिश्रित प्रदर्शन गरेको छ। छ्या भन्ने पनि छैन, वाह भन्ने पनि छैन, बिचको ठिक्क मिश्रण गरेको छ। यद्यपि यो कुरा हामी स्वीकार गरौँ कि ब्याटिङ लाइनअप इन्कन्सिस्टेन्ट त छ नै हाम्रो। अब यस्तोमा प्रश्न आउँछ कि के ए टिमको कुनै खेलाडीले, कुनै ब्याटरले के त्यो ग्यापलाई फुलफिल गर्न सक्ने, त्यो ठाउँलाई भर्न सक्ने क्षमताको ब्याटिङ गर्न सक्छ त यो टुरमा? त्यो भनेको सानोतिनो नकले एक दुईटा म्याचमा हानेर होइन, कन्सिस्टेन्टली यस्तो किसिमले ब्याटिङ गर्नु पर्यो नि। फेरि यो नेसनल टिममा कसैलाई रिप्लेस गर्न अहिले भयानक ब्याटिङ चाहिन्छ, भयानक। कसले गर्न सक्लान् त्यो? अनिल शाह, सन्दीप जोरा, देव, पवन, आदिल, कसले? जसले जे गरे पनि जे होस्, ए टिमले चाहिँ गुवाहाटीको मैदानमा आफ्नो क्षमताको परिचय मजाले दियोस्, म त यही चाहन्छु। So I'm excited. अब लास्टमा मेरो कन्क्लुजन। मेरो कन्क्लुजनमा यो सिरिज केवल ब्याकअपको लागि मात्रै होइन, यो भविष्यको टिम बिल्डिङको लागि चाहिँ एउटा ठुलो स्टेप मान्छु मैले, एउटा ठुलो कदम जुन अहिलेबाट चालिएको छ। जति पनि भिडियो हेर्नुहुन्छ, 50%ले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मलाई दुःख लागेको छ। बाँकी म के भन्दिनँ। नमस्ते।